श्री गणेशाय नमः। पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। भोलि विक्रम सम्वत 2081 साल श्रावण महिनाको 28 गते साउनको चौथो सोमबार तपाईँले पर्समा रातिको समयमा यी तीन चिजलाई चाहिँ अवश्य राख्नुहोस्। तपाईँको भाग्य चम्कनेछ। जीवन जीवन्तर त्यस चिज रहने बेलासम्ममा तपाईँका छोरा नाति पनातिले सबैले सुखभोग गर्नेछन् र त्यहाँसम्म तपाईँको धनको अभाव हुने छैन। भगवानको साक्षात कृपा र माता पार्वतीको कृपाले तपाईँका घरमा सधैँ लक्ष्मीको वास हुनेछ, दुःख नाश हुनेछन्, अकाल घटनाहरू, भूत प्रेत ग्रहको अशुभ दोषहरू पर्ने छैन। पर्समा रातिको समयमा यी तीन चिज राख्नाले व्यक्तिको भाग्य जीवन जीवन्तर चम्किरहनेछ, सुख सुविधाको वृद्धि हुनेछ। आज मैले अत्यन्तै महत्त्वपूर्ण तान्त्रिकको विधि हिसाबले लिएर उपस्थित भएको छु। के राख्ने यस्ता तीन चिजहरू, यसका बारेमा चर्चा गर्नेछौँ। भोलि सोमबारको चौथो सोमबार साउन महिनाको रहेको छ। चौथो सोमबार रहँदा भोलिको दिनमा विभिन्न व्यक्तिहरूका लागि राम्रो नराम्रो अब के कस्तो फलको प्राप्ति हुन्छ भन्दाखेरि भोलिको दिनमा व्रत बस्ने सबैभन्दा राम्रो। भोलि एकदमै राम्रा शुभ योगहरू परेका छन्। सोमबारको दिनमा भगवानलाई यो निकै प्रिय शुभ दिन हो र यसै कारणले गर्दा भोलि अन्तिम दिन पनि हो सोमबारको। यस कारणले यस महिनाको सनातन धर्ममा भगवान शिवलाई पूजा आराधना गर्ने, बिहान ब्रह्म मुहुर्तमा उठ्ने, स्नान आदि गर्ने, नृत्य गर्ने र आराधना गरिसकेपछि तपाईँको लागि व्यापार व्यवसाय, जनजीवनका लागि, व्यापारका लागि, सन्तानको लागि, आर्थिक कृपाका लागि भगवानसँग प्रार्थना गर्ने र व्रतको नियमको पालना गर्ने, सबैमा सकारात्मक रहने, खुसी रहने। अब भोलिको दिनमा के के गर्ने त पहिला भन्दाखेरि म तपाईँलाई भोलिको दिन एकदमै राम्रो दिन परेको छ। अनि पर्समा तपाईँले राति के राख्ने, भोलि अन्तिम सोमबार एक चिज हो, यी तीन चिजहरू राख्नुहोला। यस दिन भगवान शिवलाई तपाईँले नुहाइधुवाइ स्नान आदि गरेर व्रत गर्दा यस दिन भगवान शिवलाई चन्दन, अचेता, दुध, गङ्गाजल मिसाएर अभिषेक गर्नुपर्दछ। यसबाहेक महामृत्युञ्जयको भोलि जप गर्नुपर्छ। सूर्योदयको समयमा शिवलिङ्गमा उखुको रसले भोलिको दिन अभिषेक गर्नुपर्छ। यस भोलि अन्तिम सोमबार यस महिनाको गरिब दुखीहरूलाई भोजन गराउनुपर्छ। दान अथवा अनुसार गर्नुपर्छ, आफूले सक्दो अनुसार दान गर्नुपर्छ। भगवान शिवको राम्ररी पूजा गर्नुपर्दछ र तपाईँले रुद्राक्ष पनि धारण भोलि गर्नुपर्दछ। यदि गरिसकेपछि भगवानको कृपा आशीर्वाद प्राप्ति हुन्छ। र भोलिको दिनमा जुन व्यक्तिका लागि यी 9 काम नगर्नुहोला। सोमबारको दिन भगवान सोमबारका देवताहरू शिव र चन्द्रदेव हुन्। यस दिन चन्द्रमाको दोष समाप्त गर्नका लागि, विभिन्न ग्रहको दोषहरूबाट बच्नका लागि हामीले विभिन्न शान्ति, स्वस्ति, रुद्री आदि गर्न सकिन्छ। र सोमबार भगवान शिवलाई निकै मनपर्ने दिन, भगवान शिव प्रियको दिन पनि हो। यस कारणले गर्दा हामीले समग्रमा भोलिको दिनमा यी कामहरू कहिले पनि भुलेर नगर्नुहोला, नत्र विनाश पक्का छ। यस दिन तपाईँले चिनी भुलेर पनि नखानुहोला। एक नम्बरमा भोलि जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, चिनी सबैलाई एकदमै छिटो चियामा प्रयोग गरिने चिज हो। भोलिको दिन बरु तपाईँले गुड, सक्खर, अरू चिजको गुलियो प्रयोग गर्नुहोला। भोलिको दिनमा चिनी सेवन गर्दै नगर्नुहोला। अब चियामा चिनी नहालेकन चिया खाने बानी हुन्छ कतिको एकदमै धेरै। भोलिको दिनमा एक नम्बरमा चिनी खाँदै नखानुहोला। कसैलाई सेतो कपडा वा दुध दान भोलिको दिन गर्दै नगर्नुहोला। यस दिन उत्तर वा पूर्व दिशाको यात्रा भोलिको दिन गर्दै नगर्नुहोला। र शूल विशेष गरी पूर्व दिशामा प्रचलित हुन्छ। र यसै समग्रमा हामीले भोलिको दिनलाई हेर्ने हो भने यस दिन आफ्नो आमासँग कुनै प्रकारको वाद विवादहरू नगर्नुहोला, नरिसाउनुहोला। परिवारको हिसाबले देवताको कुनै पनि हातमा अपमान नगर्नुहोला। यस दिन राहु अवधि 7 देखि तपाईँको 30 मिनटदेखि 9 बजेसम्ममा, त्यसैले यात्रामा गर्नुपर्ने कुनै शुभ कार्यहरू गर्नु हुँदैन। शनिसँग सम्बन्धित खानेकुरा जस्तै भ्याङ्गन, कागती, तोरीको तेल, साग, कालो राई, उडर, मसलादार तरकारीहरू खान निषेध गरिएको छ। शनिसँग सम्बन्धित लुगाहरू कालो, निलो, व्यञ्जनी रङहरू, खैरो रङहरू भुलेर पनि नलगाउनु होला। यसले तपाईँको जीवनमा एकदमै मानसिक अवस्थालाई प्रभाव पार्ने, परिवारमा अशान्तिहरू हुने, देवताको पूजा गर्नुपर्ने हुन्छ। र यसै गरी राति सुत्ने बेलामा दुध पानीले भरिएको भाँडो सिरानीमा राख्नुपर्छ। भोलि जुन व्यक्तिलाई जीवनमा उन्नति प्रगति गर्न चाहनुहुन्छ, एउटा दुध भरेर दुधबाट पानी मिसाएर भरिएको भाँडालाई चाहिँ तपाईँले आफ्नो सिरानीको नजिकै राख्ने, पर्सि बिहान लगेर तपाईँले कहीँ बाहिर लगेर फालिदिने, त्यो गर्न सक्नुहुन्छ। भोलिको दिनमा सोमबार गर्नै पर्ने कारणले गर्दाखेरि तपाईँले गर्नै पर्ने उपायहरूको बारेमा मैले तपाईँलाई आज जानकारी दिन्छु र भोलि तपाईँले पर्समा तपाईँले के के राख्ने हो यसका बारेमा पनि म तपाईँलाई जानकारी दिन्छु।
भोलिको दिन मानसिक तनावबाट ग्रसित हुनेहरूले सोमबारको दिनमा दुध र चिनी मिसाएर भगवानलाई पहिला अभिषेक गरिदिनु होला, यसले तनाव कम गर्छ। सोमबारको दिनमा भगवान भोलिको दिनलाई अरू दिनमा पनि हुन्छ, तर भोलिको दिन एकदमै विशेष छ, प्रभावकारी छ। यसका कारणले गर्दा चन्द्रमासँग सम्बन्धित तपाईँको मन अप्ठ्यारो छ, पानीको प्रतिनिधि गर्दछ चन्द्रमाले, त्यस कारणले तपाईँले सेतो प्रकारका खाद्य पदार्थहरू, दुधजन्य मिठाई आदि भगवान शिवलाई तपाईँले भोग लगाउन सक्नुहुन्छ। 11वटा बेलपत्रको पात अर्पण गरेर शिवलिङ्गमा तपाईँले सधैँ चिनी चढाएर या गङ्गाजल चढाएर अभिषेक गर्नु। भोलि सेतो गाईलाई रोटी खुवाउनु, दुध दही आदि सेतो कपडा तपाईँको लागि अब दान नगरिदिनु होला। यसमा चाहिँ तपाईँको लागि भोलि पिठोको गोला बनाएर माछाहरूलाई खुवाउने कामहरू गर्नुहोला। अब मैले तपाईँलाई भोलि दिन के गर्ने त अत्यन्तै महत्त्वपूर्ण कुराहरू जुन छ, भोलिको दिनमा तपाईँले सोमबारको दिन छ, अन्तिम सोमबार छ, यस कारणले गर्दा भोलिको दिनमा जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू छ, आजै खनेर राख्नुहोला बेलपत्रको जरो। 3वटा बेलपत्रका जराका टुक्रा बनाउनु होला। यसको एकदमै तान्त्रिक विधि छ, म तपाईँलाई 100मा 100% काम गर्छ। यसमा तपाईँले एउटा बेलपत्रको जरो लिनुहोला, धतुराको जरो लिनुहोला अनि गाँजाको जरो लिनुहोला। यी तीनटा जरालाई तपाईँले आजै निकाल्नुहोला, आजै निकाल्नुहोला। यसको 3वटा जरो, बेलपत्रको जरो, धतुराको जरो र गाँजाको, यी 3वटा जरालाई यदि छैन भने तपाईँले त्यसको हाँगा भए पनि हुन्छ र सकेसम्म जरो भए झनै राम्रो। अनि त्यसपछि चाहिँ तपाईँले चाहिँ यसलाई आजै निकालेर शुद्ध जलले धुनुहोस्। अनि भोलि बिहान उठेर तपाईँले फेरि शुद्ध जलले तब पूजामा बस्नुहुन्छ। पूजामा बसिसक्दाखेरि तपाईँले चाहिँ शुद्ध जलले यसलाई स्नान गराउनु होला, शुद्ध जलले स्नान गराउनु होला। अनि यसलाई चाहिँ फेरि तपाईँले गाईको दुधबाट स्नान गराउनु होला, गङ्गा जलबाट स्नान गराउनु होला। त्यसपछि चाहिँ तपाईँले पञ्चमित, घिउ, चन्दन, केसर, अक्षता, फलफुलबाट सबै चिजले यसलाई चाहिँ एकचोटि चढाएर ओम नमः शिवाय 108 पटकको मन्त्रको जप गरेर अनि फेरि एकचोटि स्नान गराउनु होला। अनि एउटा सफा कपडाले यसलाई रातो कपडा, पहेँलो कपडा, कालो कपडाले पुछ्नु होला। अनि एउटा सफा कपडाहरू पूजा स्थलमा जहाँ पूजा गर्दै हुनुहुन्छ, घरमै बसेर गर्दा अझ बेस्ट हुन्छ, तपाईँले यसरी ओछ्याउनु होला र त्यो गाँजाको जरो, धतुराको जरो, बेलको जरालाई चाहिँ तपाईँले पुछ्नुहोस्। पुछेर तपाईँले लगातार त्यसमा तपाईँले ओम नमः शिवाय, ओम नमः शिवाय भन्दै चन्दनद्वारा तिनटै जरामा, बेलपत्रको जरामा, धतुराको जरामा, गाँजाको जरामा तपाईँले, या त्यस्तो जरै भेटिएन भने पनि तपाईँले यसका हाँगा भए पनि त्यसमा सानसानो टुक्रा बनाउनु होला। त्यसलाई पुरै चन्दनद्वारा लेपन गर्नुहोला। अनि त्यसपछि लेपन गरिसकेपछि यी चिजहरूलाई तपाईँले के गर्नुहोस् भने भगवान शिवलाई ओम नमः शिवाय भन्दै एक एक गरेर शिवलिङ्गमा या शिवको फोटोमा तपाईँले चढाउनुहोस्। चढाइसकेपछि चाहिँ तपाईँले त्यसलाई चाहिँ बिहानमा त्यति गरिसकेपछि त्यसमा तपाईँले यो रक्षाबन्धन लिनुहोला। यो रक्षाबन्धन लिइसकेपछि चाहिँ तपाईँले यसलाई चाहिँ फेरि बेलपत्रको पातसँग, एकुन्टा बेलपत्रको पातसँग यसलाई चाहिँ रातो धागोले ओम नमः शिवाय भनेर सबैमा सात सात फन्का बेर्नु होला। धागोले सात सात फन्का बेरेर ओम नमः शिवाय भनेर बेर्नु होला। अनि यसमा तपाईँले भस्म, चन्दन लगाएर अनि धूप दीप देखाएर पूजा गरेर भगवान शिवको चरणमा राखिदिनुहोस्। र यसलाई बेलुका सुत्नु अगाडि तपाईँले फेरि एकचोटि धूप दीप देखाउनुहोस्। अनि त्यसपछि चाहिँ भोलिपल्ट बिहान तपाईँको लागि पर्सिपल्ट बिहान यसलाई नुहाई धुवाई स्नान आफूले गरिसकेपछि, त्यसलाई पूजा गरिसकेपछि त्यो चिजलाई चाहिँ तपाईँले उठाएर पर्समा, पैसा राख्ने ठाउँमा, काउन्टरमा, जुनसुकै ठाउँमा राखे पनि सदा सदा पुस्तासम्म धनको वृद्धि हुनेछ, सुख पाउनुहुनेछ, दुःख अन्त हुनेछन्। यति कार्य गर्नाले यो भिडियो अत्यन्त महत्त्वपूर्ण छ। सबैजनाले फेसबुक, ट्विटर, इन्स्टाग्रामहरूमा सेयर गरिदिनु होला। राधेश्याम, हर हर महादेव भन्दै म भिडियोबाट बिदा चाहन्छु।